Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्ने मात्र होइन, उनलाई प्रधानमन्त्री हुने गरी बाटो खोल्न संविधान संशोधन गर्ने नेकपाको गृहकार्य विवादमा परेको छ। झ्यालबाट संसद प्रवेश गर्ने नेता गौतमको हट विरुद्ध नेकपा भित्रै चर्को विरोध भएको छ। शनिबार बसेको नेकपा सचिवालय बैठकमा गौतमलाई मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने कोटाबाट राष्ट्रिय सभामा लैजाने सहमति भएको थियो। राष्ट्रिय सभा सदस्य प्रधानमन्त्री हुन नपाउने संवैधानिक व्यवस्था पनि परिवर्तन गर्न नेकपाले कार्यदल बनाएको थियो। वरिष्ठ नेता माधव कुमार नेपालको संयोजकत्वमा स्थायी समिति सदस्य सुभाष नेवाङ र केन्द्रीय सदस्य खिमलाल देवकोटा सदस्य रहेको कार्यदल बनाए पनि यो विषय गोप्य राख्ने निर्णय पार्टीले गरेको थियो। सोमबार नेता नेपालले कार्यदलको पहिलो बैठक बस्न नेवाङ र देवकोटालाई आफ्नो निवास कोटेश्वर बोलाएका थिए, तर नेवाङले कार्यदलमा बस्न ठाडै अस्वीकार गरे। स्रोतका अनुसार उनले एउटा व्यक्तिका लागि संविधान संशोधन गर्ने विषय अनुचित भएको भन्दै आफू त्यसमा सहभागी नहुने स्पष्ट पारे। एउटा व्यक्तिका लागि देशको संविधान संशोधन गर्ने प्रक्रियामा म सामेल हुन्न, मेरो अनुरोध छ, यस्तो विषयको अगुवाई गरेर तपाई पनि कलङ्क नबन्नुहोस्। स्रोतका अनुसार नेता नेपाललाई नेवाङको सुझाव थियो। नेवाङको अडानपछि कार्यदल अलपत्र परेको छ। गत निर्वाचनमा बर्दियाबाट पराजित गौतमले प्रतिनिधि सभा सदस्य बन्न पटक पटक गरेको कोसिस असफल भएपछि राष्ट्रिय सभामा प्रवेश गर्ने रहर रहेको छ। यसका लागि नेकपा नेतृत्वमा सहमत छ। उनले राष्ट्रिय सभा सदस्य प्रधानमन्त्री हुन पाउनुपर्ने हठ गर्दै आएका छन्। यसमा पनि प्रधान पार्टीको मूल नेतृत्व सहमत भए पनि कार्यकर्ता पंक्ति र जनमानसमा विरोध कायमै छ। बर्दिया 2बाट उम्मेद्वार बनेका नेता गौतम काङ्ग्रेस उम्मेद्वार सञ्जय गौतमसँग 753 मतान्तरले पराजित भएका थिए। वामदेवले 44,076 र सञ्जयले 44,823 मत प्राप्त गरेका थिए। हार लगत्तै नेता गौतमले आफू विरुद्ध पार्टीभित्रैबाट अन्तर्घात भएको बताएका थिए। केही दिनपछि बालाकोट स्थित निवासमै पुगेर उनले अध्यक्ष ओली समक्ष अन्तर्घातको छानबिन गरेर दोषीमाथि कारबाहीका लागि माग पनि गरेका थिए। प्रदेश कमिटिले 3 सदस्यीय छानबिन समिति बनाएर केही स्थानीय नेता कार्यकर्ताको बयान पनि लियो, तर छानबिन पूरा नहुँदै गौतमले संसदमा इन्ट्रीका लागि कसरत सुरु गरे। तर पटक पटक असफल भए पनि गौतमको संसद प्रवेशको कसरत भने रोकिएन। पार्टीभित्रको महत्त्वपूर्ण जिम्मेवारीपछि उत्साहित बनेका उनले अर्का अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता दुवै माधव कुमार नेपाल र झलनाथ खनाललाई मनाएर राष्ट्रिय सभामा जाने र संविधान संशोधन गरेर प्रधानमन्त्री बन्ने महत्वाकांक्षा कायमै राखे। 24 पुसमा भैँसीपाटी स्थित गौतम निवासमा बसेको सचिवालयका बहुमत सदस्यको बैठकमा उनलाई राष्ट्रिय सभामा पठाउने भद्र सहमति थियो। बहुमत नेताको साथ पाएका गौतमले पार्टीमा शर्त राखे, राष्ट्रिय सभामा सांसदले पनि प्रधानमन्त्री बन्न पाउने गरी संविधान संशोधन गरिनुपर्ने। गत 29 मङ्सिरदेखि 7 पुससम्म चलेको सचिवालय बैठकले गौतमको प्रस्तावमाथि सामान्य छलफल भए पनि संविधान संशोधनको प्रस्ताव अस्वीकार गरेको थियो। यद्यपि गौतमको शर्तमा सकारात्मक बनेका प्रचण्डले पहल नै आश्वासन दिए पनि सचिवालयमा संविधान संशोधनको सकारात्मक धारणा बनेन। त्यसपछि 18 पुसको सचिवालय बैठकले गौतम बाहेक 16 जनालाई 9 माघमा हुने राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वार तय गर्यो। त्यही बैठकको निर्णय अनुसार सचिवालय सदस्य नारायण काजी श्रेष्ठ गण्डकी प्रदेशबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित भइसकेका छन्। राजनीतिक विश्लेषक कृष्ण खनालले राष्ट्रिय सभाको सदस्य पनि प्रधानमन्त्री बन्न पाउने गरी संविधान संशोधन गर्ने कुरा टिप्पणी गर्न पनि लाज लाग्ने विषय भएको बताए। एउटा नेता विशेषका लागि भनेर संविधान संशोधन गर्ने विषयमा टिप्पणी गर्न लाज लाग्ने कुरा हो। एउटा नेताको लागि संविधान संशोधन हुन्छ भने संविधानको के अर्थ? यो कुनै किसिमको औचित्यपूर्ण देखिँदैन, उनले भने। देशमा धेरै महत्त्वपूर्ण काम र कार्यभार हुँदाहुँदै राजनीतिक नेतृत्वको प्राथमिकता लज्जाजनक विषयतर्फ केन्द्रित भएको खनालले बताए। यो हुने कुरा होइन, वामदेवलाई बेकुफ बनाउने भन्दा अर्को कुरा होइन। यस्ता गलत अभ्यासले संविधान दस्तावेज छ भनेर भन्ने ठाउँ नै बाँकी हुँदैन। उनले भने, केटाकेटीलाई फकाउन खोजेको जस्तो काम हुँदैछ। साथै अलिकता गम्भीरता भएको व्यक्तिले मेरा लागि संविधान संशोधन गर भन्दैन, संशोधनमा रमाउने कहाँ पुग्यो भनेर चासो राख्ने गर्दैन। मलाई सांसद बनाउन संविधान संशोधनको प्रक्रिया कहाँ पुग्यो भनेर लाग्ने नेताको हरकतले र हाम्रो राजनीतिक धरातल कहाँ छ भन्ने देखाउँछ। स्थायी समिति सदस्य मणि थापाले शीर्ष नेताहरू र समग्र पार्टीभित्रै देखिएका विवाद व्यवस्थापनको कडीकै रूपमा गौतमलाई अघि सारिएको हुन सक्ने बताए। तर पार्टीले गौतमलाई प्रधानमन्त्रीकै उम्मेद्वारका रूपमा अघि सार्छ भन्ने अवस्था अहिले नरहेको उनको बुझाइ छ।
प्रधानमन्त्री तथा अध्यक्ष ओली प्रचण्डदेखि माधव नेपालसम्मका नेताहरूमा अबको प्रधानमन्त्रीको उम्मेद्वार को हो भन्ने स्वीकारोक्ति रहेकाले भने गौतम सांसद बनेर प्रधानमन्त्री बन्ने योजना रहेको हुन सक्ने थापाले बताए। पार्टीले निर्णय गरेको अवस्थामा भने उहाँ प्रधानमन्त्री बन्ने सम्भावना रहन्छ। उनले भने समग्र पार्टी र सचिवालयभित्रको द्वन्द्व व्यवस्थापनका लागि पनि वामदेव कमरेडलाई अघि सारिएको हुन सक्छ। केन्द्रीय सदस्य तथा सुदूरपश्चिम अध्यक्ष कर्ण थापाले भने विवेकहीन जमातले मात्र नेता गौतमलाई प्रधानमन्त्री बनाउने गरी सांसद बनाउन पहल गर्ने बताए। पार्टीले उहाँलाई बनाउन सांसद खोजेको जस्तो मलाई लाग्दैन, बाहिरकै कुनै शक्तिले बनाउन खोजेको भए भन्न सकिने कुरा भएन। थापाले भने अलोकतान्त्रिक विवेकहीन समाजमा भए बेग्लै कुरा हो, नत्र जनमतबाट अस्वीकृत भइसकेको व्यक्तिलाई प्रधानमन्त्री बनाउने गरी सांसद बनाउने कुरा 21औं शताब्दीमा सोच्न समेत सकिँदैन। पार्टीले त्यस्तो निर्णय गर्नुअघि सचिवालयका नेताहरूले आफूहरूलाई असक्षम घोषणा गर्नुपर्ने थापाले बताए। एउटा व्यक्तिका लागि संविधान संशोधन गर्न गरी संसद बनाउने हो भने सचिवालयका जननिर्वाचित नेताहरूले पहिले आफूलाई असक्षम घोषणा गर्नुपर्ने हुन्छ। उनले भने सचिवालयको पछिल्लो प्रस्ताव जनताबाट म्यान्डेट प्राप्त 5 वर्षे सरकार ढल्ने लोकतान्त्रिक आन्दोलन र कम्युनिस्ट आन्दोलनका सबै उपलब्धि समाप्त पार्ने सोचबाट प्रेरित छ। वामदेवको बहुल लट्ठीपूर्ण चरम आत्मा केन्द्रित सोच पूरा गर्न हुने सम्भावना नै छैन। गौतम निकट केन्द्रीय सदस्य बलराम बास्कोटाले सचिवालयका बाँकी सबै नेता सांसद बनिसकेकाले पार्टीले आवश्यकता ठानेरै मनोनित सांसदका रूपमा गौतमलाई प्रस्ताव गरेको हुन सक्ने बताए। संविधान संशोधन भए मात्रै गौतम प्रधानमन्त्री बन्ने उनले बताए। संसदमा दुई सदनमध्ये एउटाको सदन प्रधानमन्त्री बन्न पाउने, अर्को बन्न नपाउने व्यवस्था विभेदकारी छ। भारतसहित धेरै देशमा यस्तो व्यवस्था छैन। त्यसैले संविधान संशोधन जरुरी छ भनेर मैले केन्द्रीय कमिटी बैठकमै कुरा उठाएको थिएँ। अहिले पार्टीले पनि आवश्यकता ठानेर गौतमलाई प्रस्ताव गरेको होला भन्ने मलाई लागेको छ। तर प्रतिनिधि सभाबाट निर्वाचित सांसद मात्रै प्रधानमन्त्री बन्ने अहिलेको व्यवस्था संशोधन नभएसम्म उहाँ प्रधानमन्त्री बन्ने सम्भावना हुँदैन, उनले भने। 441 सदस्यीय केन्द्रीय कमिटीमा गौतम पक्षका करिब एक दर्जन केन्द्रीय सदस्यहरू छन्। अहिलेसम्म 10 जनाले खुलेरै उनलाई साथ दिँदै आएका छन्। यो केन्द्रीय कमिटीको 3% हिस्सा हो। उमा कोइराला, केशवलाल श्रेष्ठ, गणेश सिंह ठकुर्ना, दलबहादुर राणा, बलराम बास्कोटा, यमलाल कणेल, राधा ग्यावली, सावित्री कुमारी भूषाल, हरिप्रसाद पराजुली, लक्ष्मणराज ग्यावली गौतम समूहमा छन्। स्थायी समितिमा गौतमका कोही पनि छैनन्। विगतमा उनलाई साथ दिँदै आएका गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री किरण गुरुङ र स्थायी समिति सदस्य रघुवीर महासेठले साथ छोडेका छन्। त्यस्तै केन्द्रीय कमिटी सदस्य तथा भूमि सुधार तथा व्यवस्था मन्त्री पद्मा अर्याल र केन्द्रीय सदस्य मोहन बानिया पनि ओली समूहतिर लागेका छन्। सचिवालय र स्थायी समितिमा एक्ला गौतम पछिल्ला दिनमा केन्द्रीय कमिटीमा पनि निर्णायक मानिन छाडेका छन्। गणितीय रूपमा कमजोर भए पनि राजनीतिक रूपमा उनी प्रभावशाली देखिएका छन्। आश्चर्य लागेको छ, संसदको एक कार्यकाल पनि पूरा भएको छैन, तर अहिले नै किन संशोधन आवश्यक पर्यो? सांसदले एक कार्यकाल पूरा गरेपछि संविधानका अन्तर्वस्तुबाट कहाँ कहाँ समस्या देखियो, समग्र प्रगतिका लागि जनताको अधिकारका लागि कहाँ कहाँ समस्या देखियो त्यसको समीक्षा गरिनुपर्छ। यस्तो समीक्षाको निष्कर्षका आधारमा मात्र संविधान संशोधन गर्ने वा नगर्ने विषयको टुङ्गो लाग्छ, काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलाले भने।